यो स्थान हेर्न सक्नुहुन्छ। अहिले हामी मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका इप्पाबेसीमा आइसकेका छौँ। इप्पाबेसीमा चाहिँ यो जुन सुरुङ देखिराख्नु भएको छ यो चाहिँ चन्द्रमभिर सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 2250 मिटर रहेको छ। अनि हामी त्यो सुरुङ हेर्दै हिँडिरहेको छौँ यसरी साथीहरू। हेलो साथीहरू, गुड इभिनिङ छ सबैजनामा। अहिले हामी फास्ट ट्र्याकको चाहिँ इप्पाबेसीमा आइसकेका छौँ। इप्पाबेसीको जुन यो चन्द्रमभिर सुरुङ मार्ग रहेको छ, यो पछाडिपट्टिको हामी त्यतापट्टिको एरियामा आइसकेका छौँ। यो सुरुङ हेर्न सक्नुहुन्छ। यसको उता अगाडिको प्वाल भनेको उता महादेव टारतिर रहेको छ। यो चाहिँ जुम्ल्या सुरुङ मार्ग रहेको छ है। अनि यो जुम्ल्या सुरुङ मार्ग हेर्दै हेर्दै तपाईँहरूलाई देखाउँदै देखाउँदै हामी यहाँनिर आइपुगेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो रहेको छ सुरुङ मार्ग, यो हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। भने यतापट्टिको एरिया हेर्नुभयो भने यो पुरै डोबान क्षेत्र रहेको छ। तलपट्टि यहाँ तल इप्पाबेसी खोला बगिरहेको छ भने यतापट्टि आइसकेपछि यो चाहिँ बागमती नदी रहेको छ। यो दुईटा नदी र खोलाको सङ्गम हुने क्षेत्र रहेको छ। अनि यो पुरै हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ।